अभिनेता पल शाहले गरे जेलबाटै ठूलो खुलासा। पल शाह विरुद्ध यस्ता बलिया प्रमाण फेला, अन्तिम चरणमा पुग्यो नेपाल प्रहरी। भर्खरै पल शाह बारेमा आयो खुशीको खबर, भयो सनसनीपूर्ण खुलासा। पल शाहको मुद्दा तनहुँ अदालतमा बुझाउने तयारी, यस्ता तथ्यले शाहलाई आरोपिनी पुष्टि गर्छन् त? यसबारे महत्त्वपूर्ण जानकारी। तनहुँबाट आयो पल शाह सम्बन्धी केही महत्त्वपूर्ण खबर। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने फेरि पनि तपाईहरुमाझ निकै महत्त्वपूर्ण रिपोर्टका साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। तनहुँबाट नायक पल शाह सम्बन्धी निकै महत्त्वपूर्ण र केही खुसीको खबर आएको छ। यसबारेमा तपाईहरुलाई भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ, त्यसकारण तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको विषयवस्तु सुरु गरौँ। दर्शक महानुभाव, बलात्कारको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्ध अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार 1-2 दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी रहेको छ। जबरजस्ती करणी बलात्कार मुद्दा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। पल विरुद्ध 3 पटक म्याद थपिएको छ। पहिलो पटक 7 दिन, दोस्रो पटक 12 दिन र तेस्रो पटक 5 दिन म्याद थप गरिएको हो। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैँडाकोटमा एक 17 वर्षीय गायिकाले आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएकी थिइन्। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको अभियोग प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी रहेको छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणको रूपमा लिएको छ। यसबाहेक पीडितले उजुरीमा लगाएको आरोपलाई विभिन्न कोणबाट पुष्टि गर्ने काम समेत गरेको छ। घटनामा नाम जोडिएका अन्य पात्रहरूसँग पनि प्रहरीले सोधपुछ गरेको छ। यसअघि पल शाह विरुद्ध गत बिहिबार नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दायर भइसकेको छ। पलले 2077 चैत 7 गते गैँडाकोट स्थित एक रिसोर्टमा सुटिङका लागि गएको बेलामा बलात्कार गरेको भन्दै जाहेरी दिएको थियो। सो जाहेरीपछि प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। पल शाहले भने गैँडाकोटमा आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गरेका छन्। उनले आफूमाथि लगाइएको आरोप झुटो भएको दावी गरेका छन्। गैँडाकोटमा रहेको रिसोर्टमा पल 101 नम्बरको कोठामा बसेको र पीडित किशोरी 102 नम्बर कोठामा बसेको बताइएको छ। सोही राति पल किशोरीको कोठामा गएर जबरजस्ती करणी गरेको उनी विरुद्ध आरोप रहेको छ। प्रहरी अनुसन्धानका क्रममा सुटिङ युनिट रिसोर्टमा बसेको पुष्टि भइसकेको छ भने पीडित किशोरीले राति 11 बजे आफू बसेको कोठामा आएर पलले बलात्कार गरेको बयान दिएको प्रहरी स्रोतले जनाएको छ। गैँडाकोटमा पलको बयान भए पनि उनीमाथि थप म्याद थप लगायतको प्रक्रिया तनहुँबाट अगाडि बढेको हो। एकै प्रकृतिको घटना भएकाले एकै कार्यालयबाट मात्रै पनि प्रक्रिया अगाडि बढाउन पाइने भएकाले तनहुँबाट म्याद थप लगायतको प्रक्रिया सुरु गरिएको हो। पल प्रकरणमा नेपाली कलाकारका अभिव्यक्ति समेत विवादमा पर्दै आएका छन् र पछिल्लो समय पल प्रकरणमा अनावश्यक भ्रम फैलाउने काम गरेको भन्दै प्रहरी युट्युबर विरुद्ध समेत आक्रामक बनेको छ। पल शाह प्रकरणमा कपोकल्पित अन्तर्वार्ता दिएको आरोपमा नेपाल प्रहरीले साइबर ब्युरोको टोलीले चितवनबाट एक महिलालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा मकवानपुरकी शर्मिला वाइबा रहेकी छन् भने उनले पल शाह प्रकरणमा नायिका रेखा थापा विरुद्ध युट्युब मार्फत कपोकल्पित अन्तर्वार्ता दिएको प्रहरीले बताएको छ। नायिका थापाको उजुरीका आधारमा शर्मिला पक्राउ परेकी हुन्। सामाजिक अभियन्ता बताउने वाइबाले सो प्रकरणमा जोडेर नायिका थापा विरुद्ध अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। यसअघि पनि पल शाह प्रकरणसँग जोडेर नायिका रेखा थापा विरुद्ध बोलेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। दर्शक महानुभाव, पल शाह प्रकरणमा दुर्गेश थापाले पनि आफ्नो बयान दिइसकेका छन्। नाबालिग गायिकामाथि बलात्कार प्रकरणमा नायक पल शाह तनहुँ प्रहरीको हिरासतमा पुगेकै दिन पूर्वी नवलपरासीमा उनी विरुद्ध किटानी जाहेरी दर्ता भएको थियो भने पूर्वी नवलपरासीमा तनहुँ भन्दा पछि जाहेरी परे पनि हतम्यादका कारण पहिले नै अनुसन्धान सकेर मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीको प्रतिवेदनका आधारमा 14 वर्षसम्म कैद र 4 लाख रुपियाँ जरिवाना माग गर्दै बिहिबार मुद्दा दायर गरेको छ। नाबालिग गायिकामाथि बलात्कारको आरोपमा प्रहरीले घटना भएको भनिएको होटलका सञ्चालक र कर्मचारीदेखि पल शाहसँगै सुटिङमा पुगेका व्यक्तिसँग पनि बयान लिएको छ। तर बयान दिने मध्ये दुर्गेश थापा भन्ने दुर्गाबहादुर थापाले गत असारमा मात्रै घटनाबारेमा जानकारी पाएको बताएका छन्। अन्यले भने किटानी जाहेरी परेपछि मात्रै त्यसबारेमा थाहा पाएको बयान दिएका छन्।
दुर्गेशले बयानमा के के भनेका छन् त, आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। बयानमा दुर्गेशले म्युजिक भिडियोमा काम गर्ने सिलसिलामा पल शाह र पीडित नाबालिकासँग चिनजान भएको बताएका छन्। 2077 चैत 7 गते चितवनको सौराहामा पुगेका दुर्गेशले पल र पीडित सहितको टिमसँग त्यही भेटेका थिए। तामा पित्तल गीतको सुटिङ सकेर बेलुका सुटिङ युनिट गैँडाकोटको रिसोर्टमा पुगेका थिए भने दिनभर सुटिङको कामले थाकेको हुँदा म कोठामा गई सुतेको हो। पीडित पनि उनको कोठामा सुत्न गइन्। पल शाह लगायत पनि व्यक्ति मादक पदार्थ पिएर बाहिर बसिरहेका थिए। निजहरू कुन कोठामा सुते मलाई थाहा भएन, दुर्गेशले बयानमा भनेका छन्। तर त्यसको भोलिपल्ट बिहान दुर्गेश काठमाडौँ फर्किएका थिए। 2078 साल असारमा पल शाहकै म्यानेजर कृष्ण जोशीले उनीहरूको सम्बन्धबारेमा जानकारी गराएको दुर्गेशले बताएका छन्। सो सम्बन्धमा पीडितसँग बुझ्दा मलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले विवाह गर्छु भनी फकाई फुलाई सुटिङको समयमा अन्यत्र गएको अवस्थामा समेत जबरजस्ती करणी गरेको भनी बताएकी हुँदा म सम्राट चौलागाई, सरोज ओली र योगेश काजी समेतले हामी न्यायको पक्षमा छौँ, तिमीलाई निजले जबरजस्ती करणी गरेको भए कानुनी कारवाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको मात्रै हो भन्दै दुर्गेश थापाले बयानमा भनेका छन्। यो घटनामा दुर्गेशमाथि पलसँग रकम बार्गेनिङको समेत आरोप लागेको थियो, तर दुर्गेशले त्यसलाई अस्वीकार गरेका छन्। आर्थिक कुराको बार्गेनिङ बारेमा मलाई केही जानकारी भएन, दुर्गेशले भनेका छन्। त्यसैगरी त्यही घटनामा जोडिएका सम्राट चौलागाईले भने आफू गैँडाकोट नै नगएको बयान दिएका छन्। उनले 2077 चैत 6 गते सौराहामा सुटिङ सकिएपछि गैँडाकोट नगई काठमाडौँ फर्किएको बताएका छन् भने पलले विवाह गर्छु भनी विभिन्न प्रलोभनमा पारी सुटिङको लागि अन्यत्र लगेर पटक पटक र 2077 चैत 7 गते समेत गैँडाकोट रिसोर्टमा जबरजस्ती करणी गरेको भन्दै सहयोग गर्न आग्रह गरेपछि आफूले पनि सम्बन्धित निकायमा उजुरी गर्नु भनी सल्लाह मात्र दिएको सम्राटले बताएका छन्। घटना भएको भनिएको बेलामा त्यही समूहमा रहेका भीमबहादुर विष्ट र योगेश विक लगायतले भने घटनाबारेमा सामाजिक सञ्जाल मार्फत मात्रै थाहा पाएको बयान दिएका छन्। बयान सकिएपछि जिल्ला अदालत नवलपुरमा अब थुनचेक बहस हुनेछ भने पूर्वपक्षका लागि पललाई थुनामा पठाउने वा धरोटीमा छाड्ने भन्ने आदेश आउनेछ। उनी विरुद्ध जबरजस्ती करणीकै मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँले पनि अनुसन्धान गरिरहेको छ। नायक पल शाह कहिले छुट्छन् र उनको रिहाई कहिले हुन्छ त, यसबारेमा ठूलो प्रश्न पनि खडा भएको छ। नेपाली कलाकारहरू कुनै पलको पक्षमा उभिएका छन् भने कुनै पलको विरुद्धमा उभिएका छन् र कोही गायिकाको पक्षमा उभिएका छन् भने कोही गायिकाको विरुद्धमा उभिएका छन्। नायिका पूजा शर्माले पनि नायक पल शाहको समर्थन गरेको जस्तो देखिएको छ। तपाईहरूले पछिल्लो समयमा विभिन्न अन्तर्वार्तामा पूजा शर्माले नायक पल शाहको बारेमा बोलेको थाहा पाइसक्नु भएको छ होला। त्यसैगरी नेपालका राजनीतिज्ञहरूले पनि पल शाहको बारेमा कसैले बोलेका छन् र कसैले विरुद्धमा बोलेका छन्। केही मिडियाकर्मीहरूले पनि पल शाहको विरुद्धमा बोलेका छन् र केहीले पल शाहको सपोर्ट गर्दै बोलेका छन्। दर्शक महानुभाव, पल शाहलाई के सन्देश दिन चाहनुहुन्छ र नेपाली जनतालाई पनि पल शाहको विवाद सम्बन्धी के जानकारी दिन चाहनुहुन्छ, तपाईहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शक महानुभाव, यससँगै तपाईहरूमाझ आजको महत्त्वपूर्ण रिपोर्ट तपाईहरूमाझ राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।